Guys, welcome to my YouTube channel and new vlog. र आज म फर्पिङबाट काठमाडौँ जाँदैछु होइन, यसो बाटोको बिजोग पनि हेरौँ भनेर। अनि यहाँ दाइको काम पनि छ अरे, अनि त्यही भएर दाइको कामको लागि जान हो। त्यही मौका बाटो नि हेर्नु कस्तो भनेर यसो अब है भिडियो खोलिहालेँ। अब हेरौँ के छ अगाडितिर हालत। अब यति त खासै केही छँदै छैन, अब पहिरो जाने ठाउँ पनि छैन। अब सतीखेलमा चाहिँ खासै क्षतिपूर्ति छैन, खासै केही भएकै छैन है यहाँ त। के भएको छ त, केही देखाएको छ तपाईँले? खोइ क्षतिपूर्ति छैन खासै यता। अब बिचतिर हेरौँ के छ हालत। र अब हामी डल्लु आइपुग्न लाग्यौँ। ल होइन भाषा हो क्या
त्यो भन्दा नि खनेछ कि।
है, देख्नुभयो बाटो हालत। यो डल्लु चोक है, हेरौँ अब अगाडि अगाडि कस्तो अवस्था बाटोको। ल बिजोग हेर, अब बिस्तारै जानुपर्छ यस्तो हिलोमा। धन्न पछि कसरी आयो क्या हिजो, अचम्म लागिरहेको मलाई। डाँडा पाखा त अलिअलि देखाएको छ। अब कस्तो मौसम पनि है एकदम फ्रेस छ नि त। अब कस्तो जतिखेर पनि धुवा धुलो मात्रै खानु पर्छ, मौसम चाहिँ एकदम क्लियर छ क्या। अब के गर्नु, अब यस्तै देख्नु परेको छ भाग्यमा हामीले। कहाँ कहाँ पहिरो गएको, कहाँ घर पल्टिरहेको होला है, कहाँ कहाँ के के भइरहेको छ, के के अहिले राम्रोसँग बत्ती आएको छैन कति ठाउँमा। तेल हाल्नु है दाइ, समाउनु त क्यामेरा एकचोटि। पम्पमा तेल हाल्यो भने गाइस पम्पै बन्द रहेछ भयो त। अब त्यो हवेलीको झर्ना है, तान्लाखेल हवेलीको। हजुर हो र कत्रो एनी how तेल बचाउ है गाइस। र यो चाहिँ भन्ज्याङ रहेको छ। आहा, अगाडिको सिन हेर्नु, हिमाल हेर्नु, हिमाल आहा कति दामी देखाएको। दाइले रगत चाहिँ लगाएन दाइ। हालत हेर्नु कस्तो जताततै पहिरो आएको छ यहाँ। यति त खासै पोल सोलै ढलेको छ है, अब त पोलमा ढलेको ठाउँै छैन। के अरे यहाँ नि भाँचेको छ यार, बाटो त कहीँ भाँच्या छ, कहीँ पहिरो गएको छ, कहीँ बाटै छैन होला। के के देख्नुपर्छ अगाडि अगाडि अलिकति। ए हजुर आयो आयो होइन यहाँ बिजोग। यहाँनिर कस्तो डरै डरै नडराउने मान्छेहरूले, यस्तो ढुङ्गा आउला डर पनि नडराउने, यस्तोमा घरमा ल यहाँतिर यार सम्पत्ति जाने बाटो त गमलम गुम्लुम रहेछ होइन खोइ। यहाँ यस्तो बिजोग रहेछ गाइस यार, यस्तो चाहिँ होला जस्तो लागेको थिएन क्या मलाई। ल सो गाइस बाँसबारी आइपुग्यौँ। बाँसबारी यता हात्ती बनाउनु दह्रो गएको छ भन्थ्यो है। हामी त्यहाँ सानेमा जाने हो। ल हामी चाहिँ सानेमा जाँदैछौँ है, काठमाडौँ चाहिँ सानेमा पुग्यो। आमामामा ल हेर्नु त यहाँ कस्तो झरेको छ पहिरो। देखाउन आमा यहाँतिर त पोल है हेर्नु कस्तो चाहिँ धरा भएको ल बाटो। यहाँ ल यहाँ त आधी नै गएछ यार। ल यस्तो बिजोग भएछ यार, आमामामा ल पहिरो नगएको ठाउँै छैन।
पोल त छ अब यार।
ल हात्तीवनको त बिजोगै भएछ यार, यस्तो त होला सोचेको थिएँ नि त यहाँनिर पानी ल्याएर है।
यस्तो पोल ढले नि कति आइरहेछ कि।
कसरी चाहिँ आएर क्या अचम्म लागेर मलाई। ल हेर हालत यहाँ गाइस यार, यस्तो नि भयो यार, हामीले यस्तो पनि देख्नु पऱ्यो है। छ्या के के हुने हो यो संसारमा, भुइँचालो आउने होइन है, कोरोना लाग्ने रे, त्यस्तो पानी पर्ने रे ननस्टप होइन त, कस्तो कस्तो देख्नु पऱ्यो भनौँ। यो हाम्रो दक्षिणकालीको हात्तीवन चाहिँ बिजोगै अवस्थामा छ एकदमै। जताततै यस्तो बिजोग त मैले देखाएको थिइनँ हो। हाम्रो यता दक्षिणकाली यस्तो चाहिँ होला सोचेको थिएँ कि मैले। ल हेर यहाँ यो त ठाउँै नयाँ जस्तो लागिरहेको। सो गाइस हाम्रो हवेलीमा चाहिँ यस्तो दामी झर्ना निक्लिएको छ कि ओहो। ल एकछिन यसो पक्र्नु खिचेँ ल, एकछिन मैले यहाँ अब एक दुई हात पक्र्नु पर्ने अलिक खिचेँ कि मजाले खिचाउनु न दायाँ बायाँ है। ल पानी हेर्नु यहाँ, यहाँ पानी आएको छ, कहाँबाट आयो पानी? सो गाइस कता कताबाट मूल बुढ्यो, कता कता पानी आयो, खुट्टाभरि आचु कस्तो चिसो पानी हो यो। छिले देख्नु होला यहाँ दाजुभाइ नै भिजिरहेको। ए यहाँ गरेछ पानी।
यहाँ ल क्या चौरबाट पानी निक्लिरहेको छ। ल चौरतिर नि मूल फुट्यो क्या हो, अनि विरक्त लगाइरहेको फेरि हाम्रो त रमाइलो त लागेन फेरि। यो तपाईँलाई यस्तो विरक्त सेयर गरौँ मात्रै भनेर यसो देखाउनु खोजेँ मैले। ल झरना आमामा दाइ, ओ भाइ साहब हेर कत्रो झरना हो दाइ यो।
त्यो भिडियोबाट त्यो झर्ना चाहिँ खिचौँ क्या हो।
खिचौँ खिचौँ रोकेर है, कस्तो डेन्जर झरना। आहा। सो गाइस अब तपाईँहरू पनि यहाँ टन्न सबैले टिकटक बनाउनु होला, यस्तो दामी झरना छ कि यहाँ कुरै नगर्नु। ओ खतरा यार, हाम्रो दक्षिणकालीमा यस्तो झरना पहिलोपट्टि देखायो होला मैले पहिलोचोटि। खतरा यार, दामी। ल जाऊ दाइ, अब फेरि हिँड्यौँ हामी यहाँ चाल्दा आइपुग्ला है। दसैँ आइसक्यो, मान्छेलाई यार कति ठाउँमा बाटो बन्द भएर घर जान नपाउने होला, कति बिजोग बिजोग होला, तर दसैँ आउनुभन्दा अगाडि सब पन्च होला नि बाटोतिर त। यहाँ त केही होइन, अरू ठाउँमा कम बिजोग छ। ल हेर्नु यहाँ खोइ बाटो, ए होइ डेन्जरै भयो त गाई यार, एकदमै उल्का अचम्म नै भएछ यहाँ हाम्रो दक्षिणकालीतिर नि। कहिले झर्ना आउन झर्ना आइसक्यो यहाँ, अब अचम्मै भएछ। ल अब कहिले सफा गर्ने हो यो, यस्तो धुलो उडिरहेको छ यार। ल हिजो भर्खर अस्ति त्यत्रो पानी पऱ्यो, त्यो पनि धुलो कहाँ आयो? ए बग्या माटो हो, हिजो माटोहरू बगाएर ल्याएर रोडमा अनि सुक्यो, त्यही धुलो भयो। अब कम धुलो उठ्छ फेरि यहाँ हो। ल हेर यहाँ कस्तो देखिरहेको थियो, कस्तो नौलो टाइप देखिरहेको छ
सब
बगाएर है।
कालो देखिरह्यो सडकमा, सब माटो आएर बसेको
यो कस्तो खाल्डो भयो यहाँको त। हेर त्यो डाँडो तपाईँले केही नभए त माटो डाँडो थियो है, हेर्नु कस्तो बलियो डाँडो जम्मा दिएर खरेको हालत हेर्नु है अब। ल हेर यहाँ खरेको हालत, दक्षिणकाली नगरपालिका हाम्रो खरे चोक हालतमा। ल अझै पानी बगिरहेको छ है, कहाँबाट आयो पानी?
माथिबाट आइसक्नु पर्छ है।
हो र माथि डाँडातिरबाट आएर घाँ घाँ जता हेऱ्यो नि विरक्तै छ गाई, बिजोग छ यार अवस्था। अब हामी ट्याङ्की आइपुग्यौँ, अब चाहिँ काठमाडौँ नगरपालिका छिर्यौँ हामी। हुन्छ हामी दाजुभाइ चाहिँ मिठो माटो गफ हुँदैछ गाइस है, तपाईँहरू चाहिँ अगाडि हेर्नु बाटोको अवस्था। अब मैले चाहिँ हेलमेट लाउँदै कहाँबाट गएर रङ। अब हामी के कता चौरिँदै ए ऊ सुन्दर छिर्नु पर्ला बाटो छैन होला है, हामी चाहिँ घुम्नुपर्छ, बल्खुबाट जानुपर्छ होला, बल्खुबाट पुरै। खासै यतातिर केही पनि भएको छैन गाई, हाम्रो फेरि पनि धेरै दक्षिणकालीतिरै भयो क्या, दक्षिणकाली नगरपालिकातिरै भएको छ। ए भगवान्
त्यो भिडियो चाहिँ यहीँसम्म थियो, चोबारसम्म मात्रै, मैले उता खिचिनँ। अनि मलाई धेरै लामो लाग्यो जस्तो लाग्यो भिडियो बनाएको, अनि त्यही भएर मैले भिडियो त्यहीँबाट अफ गरिदिएँ। तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुभएछ, धन्यवाद। मैले चाहिँ हाम्रो दक्षिणकालीको कति ठाउँ पहिरो गएको छ, कति ठाउँमा भत्किएको छ भनेर देखाउनु खोजेँ, तपाईँहरूलाई देखाइहालेँ होइन। अब त्यहाँबाट मैले भिडियो अफ गरेँ। म सानेपा पुग्ने काम थियो, पुगेर आएँ। काठमाडौँतिर चाहिँ खिचिनँ, किनभने अब यता पो वान ह्यान्डले अब बाइक चलाउँदै क्यामेरा खिच्दै हिँड्नु मिल्छ, अब त्यहाँबाट उता त मिल्दैन, ट्राफिकहरूले समाइहाल्छ होइन। मैले भिडियो अफ गरेँ। हस् त धन्यवाद, भिडियो यहाँसम्म हेरिदिनु भएछ। अनि त्यही माथि अब लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि हानिदिनु होला। हस् त टाटा, बाई बाई।